हाई गाइज, आजको यो भिडियोमा हामी ट्रुथी एन्ड फल्सी भ्यालुज हेर्नेछौँ। एन्ड अहिलेलाई मैले यहाँ के गरेको छ भने नि, यहाँ index.html भन्ने फाइल बनाएको छ एन्ड यहाँ script.js पनि लिङ्क गराएको छ है त। यदि script.js हेरायो भने के पनि छैन। एन्ड यसलाई मैले ओपन विथ लाइभ सर्भर गरेर यो राइट क्लिक गरेर ओपन विथ लाइभ सर्भर गरेर अलरेडी सर्भ गरेको छ है त। एन्ड यसको आउटपुट यस्तो छ है। अब ट्रुथी एन्ड फल्सी भ्यालुज के के छ त जाभा स्क्रिप्टमा? लाइक अब एउटा कुनै नम्बर छ हैन, 10, 20, अब यिनीहरू के हो त? ट्रुथी या फल्स के हो त है? अरू प्रोग्रामिङमा हुँदैन है गाइज। अरू जुन प्रोग्रामिङहरू छ नि, लाइक पाइथन हैन, जाभा, सी, यिनीहरू छ नि, यिनीहरूमा 10 नम्बर नम्बरै हुन्छ के, बट जाभा स्क्रिप्टमा 10 के हो त, ट्रु हो कि फल्स भन्ने पनि हुन्छ है। ल म यहाँ राइट क्लिक गरेँ एन्ड इन्सपेक्ट गरेँ, कन्सोलमा आएँ हैन। अब यहाँ 10 मैले यसरी गरेँ, सी 10 आइरहेछ। अब यो ट्रु हो कि फल्स हो, कुन भ्यालु हो त? अब हामी यसलाई कसरी चेक गर्न सक्छौँ? यसरी है, बुलियन, यसरी बुलियन हैन, अनि यो भित्र 10 दियो भने सी ट्रु हो। 10 भनेको ट्रुथी भ्यालु है गाइज। अनि यहाँ 10 हैन, यहाँ हामी जुनसुकै नम्बर दिए, लाइक यो दियो भने ट्रु हुन्छ है त। अब कुन नम्बर फल्स हो त है? कुन नम्बर फल्स हो भने नि गाइज 0 है। यो जुन 0 छ नि हैन, 0 फल्स हो है त। सी एन्ड 0 भन्दा अरू कुनै नम्बर आयो भने त्यो सबै ट्रुथी भ्यालुज हो है त। सी अब मैले यहाँ -0.000 पनि दिएँ भने, अब मैले यहाँ 1 पनि दिएँ भने यो ट्रु हुन्छ गाइज। सी है, हेर्नु त, यहाँ मैले यसरी पनि दिएँ भने यो ट्रु भ्यालु है। एन्ड मैले यहाँ जेसुकै दिएँ भने ट्रु भ्यालु हो, 0 मात्र फल्स हुन्छ है त। सी 0 मात्र फल्स हुन्छ। अब त्यसै गरी म यहाँ क्लियर गरिदिएँ। त्यसै गरी हैन बुलियन हैन, के बुलियन, अब यहाँ एउटा स्ट्रिङलाई चेक गरौँ है। सी इम्प्टी स्ट्रिङ फल्स हो क्या सी है, इम्प्टी स्ट्रिङ फल्सी भ्यालु हो है। एन्ड त्यसै गरी यहाँ मैले यो भित्र के लेखिदिएँ भने ट्रु, त्यहाँदेखि ट्रु हुन्छ है गाइज सी है त। अब त्यसै गरी अनडिफाइन्ड के हो त है, सबै चेक गरौँ गाइज हामी। अनडिफाइन्ड के हो त? मैले ट्याब क्लिक गरेँ, अनडिफाइन्ड पनि फल्सी भ्यालुज हो। अब नल के हो त? नल यो पनि फल्सी भ्यालुज हो गाइज सी है। एन्ड हामी यसलाई यसरी यो बुलियन छ नि, यो एउटा कन्स्ट्रक्टर हो है गाइज, यसलाई कन्स्ट्रक्टर भन्छ। यो म क्लासको भिडियोमा पढाउने छु गाइज, लाइक जब क्लासेस उप्सको कन्सेप्ट आउँछ नि त्यतिखेर भन्छ है। एन्ड हामी यसरी पनि चेक गर्न सक्छौँ, लाइक यो छ नि यो एक्सक्लेमेसन मार्क हो, यसले पनि हामी चेक गर्न सक्छौँ है। सी यो ट्रु हो गाइज सी। एन्ड यसले के भन्नु त, यो एउटा एक्सक्लेमेसन छ भने फल्सलाई ट्रु बनाइदिन्छ, ट्रुलाई फल्स बनाइदिन्छ। अब हामीलाई चेक गर्नु मन छ भने डबल एक्सक्लेमेसन मार्क हाल्नुपर्ने हुन्छ। त्यहाँदेखि हामीले यसरी इम्प्टी स्ट्रिङ हाल्यो भने यो फल्सी भ्यालु हो, हामीले यहाँ हेरेकै छौँ सी। अब त्यसै गरी यहाँ डबल एक्सक्लेमेसन अनडिफाइन्ड यसरी मैले हालेँ भने सी फल्सी भ्यालु हो है। त्यसै गरी मैले यहाँ नल हालिदिएँ भने यो पनि फल्सी भ्यालु हो है। अब हामीले हैन कुनै पनि नम्बरलाई 0ले डिभाइड गऱ्यौँ भने त्यो इन्फिनिटी आउँछ, म्याथमा हामीले पढेकै छौँ। त्यसै गरी जाभा स्क्रिप्टमा पनि छ है गाइज। जस्तै हामीले हैन 10लाई 0ले डिभाइड गरिदियौँ भने इन्फिनिटी आउँछ सी है, यस्तो छ है त सी। एन्ड अब हामी हैन डबल एक्सक्लेमेसन मार्क त्यहाँदेखि इन्फिनिटी गऱ्यो भने यो कुन हो त, ट्रु हो कि फल्सी भ्यालुज हो, कुन हो? ट्रुथी भ्यालुज हो गाइज, सी ट्रु हुन्छ यो है त सी। एन्ड यो डबल एक्सक्लेमेसन मार्क छ नि गाइज, यो चेक गर्ने हो कि है त, ट्रुथी भ्यालुज हो कि फल्सी भ्यालुज हो। चाहे तपाईँ यसरी चेक गर्नु, यसरी बुलियनको भित्र लाएर चेक गर्नु है। ल मैले बुलियन दिएँ है, बुलियन त्यहाँदेखि इन्फिनिटी हालिदिएँ भने मैले ट्याब क्लिक गरेँ भने ट्रु आउँछ सी। आउटपुट सेम नै आइरहेछ है गाइज। त हामी यसरी चेक गर्न सक्छौँ है। अब हामी अझै एउटा छ न्यान है, लाइक अब हामीले हैन यहाँ पर्खिनु पहिला म क्लियर गरिदिन्छु।
अब मैले हैन कुनै पनि स्ट्रिङलाई, ल कुनै पनि स्ट्रिङलाई मैले नम्बरले डिभाइड गरेँ भने नान आउँछ। नान के हो त? Not a number है। सी अब यसलाई हैन चेक गऱ्यौँ भने के हुन्छ guys? See okay capital N, see यो एउटा फल्सी भ्यालु छ गाइज। सी है यही हो गाइज चाहिँ यो भिडियोमा। अब हामीहरूलाई यति मात्र याद राख्नुपर्ने हुन्छ कि कुन कुन फल्सी भ्यालु छ त्यो मात्र याद राख्नु है गाइज, एन्ड अरू सबै ट्रुथी भ्यालु नै हुन्छ। सो म यहाँ लेखिदिन्छु है के के छ हाम्रो। लाइक म यहाँ यसरी गरिदिएँ, वानमा छ, यहाँ यसरी म एच टू दिएँ हैन, फल्सी भ्यालुज दिएँ है त। वानमा हाम्रो छ अनडिफाइन्ड, अनडिफाइन्ड, टूमा छ नल है, थ्री ओके, थ्रीमा छ यो इम्प्टी स्ट्रिङ, एन्ड फोर्थमा छ के गाइज? न्यान है। यो सबै हाम्रो के हो? फल्सी भ्यालुज हो। एन्ड यिनीहरूभन्दा अरू कुनै भ्यालुज आयो भने त्यो सबै ट्रुथी भ्यालु हो है त। जिरो पनि छ गाइज है, फाइभमा यसरी जिरो राखिदिएँ है। यिनीहरू सबै फल्सी भ्यालुज हो गाइज। यिनीहरूभन्दा अरू कुनै आयो भने सबै ट्रुथी भ्यालु हो है त। एन्ड यो भिडियोमा यति नै है गाइज। एन्ड यो सब मैले किन भने यो अगाडि काम लाग्छ है गाइज। अब हामी कन्डिसन्सहरू पढ्छौँ है, लुप्सहरू पढ्छौँ, त्यतिखेर यिनीहरू काम लाग्छ है। एन्ड तपाईँहरूको केही डाउट छ भने कमेन्ट गर्नुहोला, एन्ड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिदिनु होला। एन्ड तपाईँहरूलाई सोर्स कोड चाहियो भने के गर्नु भने नि गिटहबमा जानु है, गिटहबमा जानु एन्ड यो नेक्स्ट लेभल कोड्स भनेर सर्च गर्नु है। एन्ड त्यहाँदेखि यो रिपोजिटरी छ नि हो यहाँ जानु, एन्ड यो जाभा स्क्रिप्ट म पढाएर छु है गाइस, त यहीँ आउँछ जाभा स्क्रिप्ट ट्युटोरियल्समा है। एन्ड यहाँ आउँछ है गाइस, फोल्डर यहाँ आउँछ एउटा है, ट्रुथी एन्ड फल्सी भ्यालुज भनेर। यहाँ कमिट स्वाच पनि आउँछ है त। सी लास्ट कमिट थियो यो स्ट्रिङ प्रोपर्टिज एन्ड मेथड्स, मैले यही भिडियो बनाएको थिएँ त गाइस, लाइक यसकै माथि मैले भिडियो बनाएको थिएँ। यदि हेर्नु भएको छैन भने गएर हेर्नु होला, च्यानलमा अपलोडेड छ है त। आजलाई यति नै, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.